हेलो एन्ड नमस्ते हजुरहरूलाई, सन्चै हुनुहुन्छ होला नि? म पनि एकदम सन्चै छु। तर मेरो अलिकति चाहिँ यसले बिसन्चो भएको छ। यहाँ हेर्नु न, चिलाउने अनुहारमा के के रातो रातो चिलाउने निस्केको छ। अब मेडिकल जानुपर्ने भयो भनौँ न, अहिले जानु पऱ्यो एकछिनमा। आज त शनिबार हो, त्यही भएर आज अलिकति ढिलै ढिलै उठेको छ। तर मौसम चाहिँ धरानको यस्तो छ, पानी पर्ला जस्तो छ। अघि चाहिँ एकछिन टलक्क घाम लागेको थियो, अहिले चाहिँ पानी पर्ला जस्तो भएर चाहिँ हिजो राति पनि पानी पर्छ। लुगा चाहिँ मेरो सबै सुकाएर थियो, सबै भिजेछ, बर्बादै भयो। त्यही माथि पानी अस्तिदेखि परेको परेको छ, घामै लागेको छैन। आज चाहिँ लाग्ला कि जस्तो लागेको थियो, त्यो पनि बन्द भएर पानी पर्ला जस्तो छ। अहिले चाहिँ म किचनमा आइसकेको छु। अब म खाना बनाउन आँटेको। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ होला? अहिलेको हालखबर तपाईँहरूको के छ होला? धान कतिको रोपिसक्नुभयो? कोही कोही ठाउँमा त धान रोपिसकिन्छ नि त अहिलेको मौसममा, होइन? पानी धेरै परेकोले हाम्रो पनि धान रोप्नु पर्ने। अब धान रोप्न जान्छु म। अब सब्जीको लागि यो गर्ने म मिलाइदिएको ग्यास। धन्दा यहाँ गर्दैछ। यो चाहिँ हिजोको धन्दा, हिजो गरेको फुल हामीले धन्दा, तर आज चाहिँ यो हिजोकै हो, हिजो पनि गरिसकेको। तर राति राति आउने एउटा राजा हुनुहुन्छ हाम्रो घरको डन, उहाँ आएपछि फेरि यत्तिकै धन्दा हुन्छ। के के पकाइदिए ल्याङ ल्याङ, के गर्नु। हेलो भन्दैन। यो चाहिँ मेरो, यो मेरो के भनौँ छोरी हो, सम्बन्धले चाहिँ हाम्रो छोरी नै हो, तर मेरो चाहिँ होइन है। यहाँ छ मेरो छोरो गुन्डा। लु भाइ,
दिदीको छोरी।
यो चाहिँ मेरो दिदीको छोरी, हामी बस्छौँ। यो मेरो साथी बसेको, मैले यसलाई साथी राखेको। लु छिटो धन्दा गर है,
लु आए।
म गएको भित्र।
मम्मी, दुध चाहिँ पकाइदिनु पर्दैन।
एल्सा दिदी के गर्नुभएको?
मम्मी, दुध पकाउनु पर्दैन।
दुध आज होइन, अब खाना मात्रै एकैचोटि ल।
दुध अघि आन्टी चिनी र हर्लिक्स दिएर खाइदिएको छ।
ओ एल्सा, ए त जान आँट्यो कि अब?
हो।
हाम्रो यो चाहिँ ऊ सोल्टिनी लिन जान आँट्नु भएको छ, उसको बहिनी। विज्ञान पनि जाने? ल ल ल, दुईजना जाऊ न त।
किनभने हामी मिनी भ्लग यहाँनिर राखिदिएको देख्नुभयो होला नि कान्छा। यहाँ हाम्रो सबै थोक ल्याउँछु।
भए आउँछ, उसको पैसा हालेर कम्ती कि यो लिएर आइज।
खानेकुरा के के पठाइदिनु पर्यो भनेर।
अनि लु भयो भयो, जिरा लिएर आइज। लु जा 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 जा, जा।
जाडी सोसो बाडी।
लु भयो भयो, नाटक नगरेर यसलाई एकदम राम्रो केटा खोजिदिनु पर्यो। लु भयो भयो, धेरै टाइम नचढ, उयो हुन्छ।
विज्ञान कुन
चकचक चाहिँ कति आउँछ नि यसलाई? आइज। लु जाऊ, छिटो आऊ है ल। ताएर मात्रै सब्जी बनाउनु पर्ने होला एल्सा मैले, होइन? जिरा चाहिँ नबिर्से है, फेरि मिठो हुँदैन। हेर कुदे कि हो, छिटो छिटो। यिनीहरू चाहिँ पाहुना लिनु गइसकेका छन्, अब कति बेला आउँछन्। ल जाऊ जाऊ। अब म चाहिँ यहाँ घरमा अलिअलि के के थन्को मनको, म चाहिँ घरमा यसो के के गर्नु पऱ्यो, तिनीहरूले नै सबै आधाको आधा ल्याउनु पर्ने हुन्छ। अनि आएर मात्रै सब्जी बनाउँछु। अब यसो सरसफाइ अलिअलि गर्नु पऱ्यो होला। छ्या, कस्तो चिलाउनु निस्क्यो म त रुनु न हाँस्नु भइसक्यो यो बारेमा चाहिँ। अब चाहिँ म प्याज काट्दैछु। म टमाटर पनि काटेर राख्नु पऱ्यो। कति बेला सब्जी ल्याउँछन् तिनीहरूले, अनि पकाउँछु। जस पाहुनाहरू चाहिँ अलस तलस भएरै आउनु हुँदो रहेछ, किनकि पाहुना आएर खाना अहिलेको टमाटर चटनी बनाउँदा कस्तो हुन्छ अहिले। टमाटर पनि काटिसकेँ।
आऊ भान्जी आउनुभयो।
आऊ आऊ भान्जी।
अब भान्जी अब नर्मल देखिरहेको छ, अब कहाँको देखियो, ओपन निकालेको छ।
हो, नर्मल देखिनु हुन्न। अब चाहिँ पाहुना आइसक्यो, मैले चाहिँ प्याज र टमाटर काटिसकेँ। अब चाहिँ म सब्जी पकाउनको लागि रेडी हुन्छु। ल्याएँ होला सब्जी, बोलाउँछु। पर पाहुनाहरू आउनुभएछ।
अब चाहिँ म सब्जी बनाउनको रेडी हुन्छु। यो चुल्हा पनि बिग्रेको छ जस्तो लागेको छ, एकचोटि ट्राई जस्ट गर्नु। बल्ने घरिघरि निभिहाल्छ क्या यो चुल्हा, बिग्रेछ, भर्खर त बनाएको मैले। मेरो नातिनी विज्ञान मामा भन्दैछ गएको दिए लाजले। के हो, किन नानी ग्लास?
गिलास छ उता, गिलास एल्सा दिदीले गिलास।
ए कोकको लागि हो। को सोल्टिनी आउनुभएको छ तेरो? तल सोल्टिनी यता होइन, सोल्टिनीलाई नमस्ते गरिस् गर्नुहोस् भन् त मलाई।
यस्तो गर्दै।
कसरी त्यसरी गरिस्? वा सोल्टिनीलाई अनि गुलाबको फुल पनि दिएछ क्या हो। अनि यो चाहिँ सोल्टिनीलाई मायाको साथले दिएँ है यो कोक। ल ल
अझै छ क्या, अझै भान्जी पनि छ, ए भान्जी खाने।
के हो त्यसमै उसको ममले दिन्छ त। अनि यहाँ सुन त विज्ञान, एल्सा दिदीलाई यता पठाला, त्यो सब्जी लिएर म छिटो पकाउँछु। फाइनली सब्जी पनि आइसक्यो। कति हो है?
यो 450 एक केजी।
एक केजी। इस कुखुराको मासु, आज चाहिँ मासु भात खाइन्छ अरे क्या।
तर के आन्टी टमाटर थिएन, उता पनि सोधेको थिएँ।
टमाटर छ कि यहीँ, त्यही पनि ल्याउँछ कि भनेर मात्रै भनेको हौ। खोइ घाम पो लाग्ला जस्तो भयो नि, तर लाग्दैन होला। अङ्कल आउनुभयो अनि उतापट्टि
मलाई कस्तो म त्यहीँ उनी परदेखि नै भेटेको कि मलाई पनि लग्नु भनेको रोकाउनु खोजेँ सर।
त्यो बहिनीलाई उतापट्टि लानु भन्नु नि कोठामा।
आउँदै राम्रो
मेरो कोठामा त तथिसक्यो, अङ्कल त हुनुहुन्थ्यो हो।
अङ्कल हुनुहुन्छ।
ए म त कसले खुल्ला खुल्ला पारेछ भनेर। छ्या न यहाँ घाम कस्तो मौसमले पनि होला, त्यो रनर कस्तो देखिरहेछ। लु छिटो पिस है,
यता देखाउनु लु एकचोटि।
लु छिटो पिस्न मसला।
ल पिस्छु म।
अब चाहिँ म सब्जी बनाउन आँटेको। अन्त तताउँछु मासु गर्नु कुखुराको। के हो यो चाहिँ? ए उयोको रहेछ मासु। वाउ दामी लेग पिस, तर के गर्नु आधी मात्रै छ लेग पिस। अब चाहिँ म तेल हाल्छु,
बिमासाले मेरो पदुपतिको बिल्ला गर्दा के याद आयो।
यति तेल हाल्नु भने चाहिँ ठिकै हुन्छ मासुको लागि। अहिले चाहिँ यहाँ मसला पिस्दैछु। धेरै पिसै मसला मिठो हुन्छ, धेरै हालेको क्या। तेल पनि ताती जस्तो छ, अलिकति यो पड्का जस्तो गर्नु पऱ्यो, अनि मात्रै हाल्छु मासु। म त पर जान्छु है दसको टाढो।
यहाँ छ आगो चाहिँ होइन, यहाँ छ मान्छे चाहिँ।
डरले मलाई एकदम डर लाग्छ तेलदेखि, आगो तेलदेखि पानीदेखि चाहिँ म डर छर्ने हो। पहिला कसरी मासु हाल्नु होला नि?
छ्याइ तेल चाहिँ यहाँनिर यस्तो मजाले जुरुम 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 तरिकाले प्याज रहेछ, तर आन्टी चाहिँ डरले दसकोस टाढो हुनुहुन्छ।
अच्छा हेर्नु मेरो अलिकति हेर त, देखा त भयो।
भयो हुन्छ।
अब चाहिँ म चलाउँछु। अब चाहिँ म नुन हाल्छु। किन नुन चाहिँ हाल्छु भने नुन भरे पाकेर पनि हाल्दा हुन्छ, तर पनि म हाल्छु किनकि मजाले पाक्छ नि त, गल्छ नि त मासु, मजाले पाक्छ क्या। अझै नुन हाल्यो भने झन् यस्तो मजाले पाक्छ, त्यही भएर म नुन हालेर मजाले खराउनु पऱ्यो। रस यसको पानी निकाल्छ, त्यही भएर चलाएर छोडिदिनु हो। खै नातिनी लु सेवारो बोजूलाई हो, भाग्यमानी हुनु ल। यो चाहिँ मेरो नातिनी हो, यो दिदीको छोरी हो, साइन। हेलो गाइज भन्न न। त्यही भान्जीलाई पनि
जुत्ता खानु हुँदैन मामा भान्जी।
के पाप लाग्छ हुन्छ यिनीहरू केटाकेटी, अनि मामा भान्जी नै बराबरको खान त के गर्नु। छ्या हेर्छ, तैँले छिटो बिहे गरेछस् कि मैले चाहिँ छिटो बिहे गरेँ, कन्फ्युज भइसक्यो।
तर तपाईँले छिटो।
मैले छिटो गरेँ, तर के गर्नु अब उस्तै एज भएपछि त तैँले पनि गरिहालिस्। दिदी मेरो दिदीको छोरी त नि सक्दो मभन्दा धेरै सानो हुनुपर्ने क्या, तर छिटो दिदीले बिहे गर्नुभएछ है।
तपाईँको मामुको भन्नुहोस्, तपाईँको
दिदीले चाहिँ छिटो बिहे गरेको होइन, मेरो मम्मीले चाहिँ ढिलो पाउनु भएको होला होइन।
त्यसले गर्दा त्यति बनाइदिइसक्छ सरले।
प्लिज एल्सा दिदीको मार्छन् भेनाले।
यति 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 यति।
मेरो नातिनी कति पछाडि भेट भएको, सानोमा त धेरै भेट भएको नि, अहिले धेरै पछि भेट भएको छ। मेरो तिउन चाहिँ अबै डर लाग्छ छेउमा जाने, छ्या चलाउने। आज चाहिँ म मसला हाल्दैछु।
नानी त उठ्ने पूजामा फुपूलाई अल्छी लाग्छ अरे।
मसला हालिसकेँ, यस्तो खरिसक्यो नि त, यतिको यतिको ठिक्क हुन्छ क्या, योभन्दा धेरै खरेको नि राम्रो हुँदैन। मैले बेसार पनि अघि नै हालेको छु, बेसारहरू देखिएन।
मलाई माया गर्दैन।
अब यो एकछिन मसला हालेको छु, मसला हालेपछि एकछिन छोप्नुपर्छ, दामी आउँछ यसको सेन्ट। अब चाहिँ म अलिकति डुले खोर्सानी हाल्नु पर्यो साथी हो। डुले खोर्सानी हाल्यो भने कलरफुल आउँछ नि त, कलरफुल दामी। तर म त अलिकति भनेर 2-3 चम्चा हाल्ने बानी छ। अनि त्यहाँदेखि महाराजहरू पिरो भएर कराउँछन्, किन पिरो हाले कि, पिरो बिना पकाउनु सक्दिनँ सब्जी भनेर कराउनुहुन्छ उहाँले। के गर्नु, मलाई त यसो कलर बिनाको राम्रो देखिँदैन भनेर हो म चाहिँ हाल्छु। अब टमाटर पनि हाल्नु पर्यो, टमाटर हालेँ। यसमा हल्का होइन, मैले मजाले उयो गरेको छु नि त, लोकल कुखुराको जस्तो डल्लो बनाएको छु। यसमा हल्का रस हाल्ने हो आज। अब एकछिन छोपिदिनुपर्छ अनि राम्रो हुन्छ। ओए प्रिन्सु, तेरो मम्मीको भाइ हुन्छ कि बहिनी हुन्छ? तँलाई भाइ मनपर्छ हो? यता हेर त, भाइ मनपर्छ? वा त्यसो भए भाइ हुने रहेछ, यसको छोरा हुने रहेछ, किनकि बहिनीलाई त भाइ मनपर्छ अरे नि त।
भयो तपाईँ चाहिँ त भ्लगमा बेइज्जत गर्नु बिन्ती छ साथी हो। अन्त भ्लग नगर्नु
को हो यो भ्लग नगर्नु भन्ने? यिनीहरू कति खुसी छ, यिनीहरू सानोमा धेरै भेट भएको नि त हाम्रो विज्ञान र यो प्रिन्सु। अनि अहिले कति मिल्छन् भान्जी भने चाहिँ हाम्रो विज्ञान हिरिक्कै नै बल्ल बल्ल आएर खुसी भएछ विज्ञानलाई भान्जी साथी भइरहेछ नि त। ओइ विज्ञान, आमा घर जाने कि नजाने? आमाहरूले बोलाइराख्नु भएको छ त फोन गरेर अघि।
ए गाडी स्टार्ट गर,
हाँ,
हे गाडी स्टार्ट गर।
गाडी स्टार्ट गर्नु जाइहाल्नु? कसले चाहिँ भेष यस्तो लगाइदियो उल्टो तरिकाले? भयो यतापट्टि यो विज्ञान लगाएको छिटो फेर। छ्यात, त्यस्तो गर्नु हुँदैन।
यस्तै म देख्छु।
विज्ञान दादाकोमा एकछिन बसिकन आउँछ भन्दैछ नि सुन्नु।
वा वा, त्यसलाई त फाइनली गाइज पाइसक्यो। हेर्नु त कस्तो मिठो छ, अरे के कस्तो दामी बनाएको छु मैले। वाउ, यसलाई त म पानको पत्तै दिन्छु। मेरो हात यति मिठो पकाउने कसैको नजर नलागोस्। दामी छ, दामी। मैले भन्छ यो अझै खानु भने यस्तो स्वाद आउँछ कि तपाईँहरूलाई के थाहा त्यो बारेमा। तर एउटा कमी भयो, त्यो हो धनियाँ, माथिको धनियाँ छैन। अचानक पाहुना आउनुभएको, त्यही भएर पनि केही ल्याउन पाएको थिइनँ होइन। अचानक बिहानै फोन गर्नुभयो आउँछु भनेर, सामानहरू पनि केही ल्याउन पाइएन। ढिलो पनि आज उठियो स्याटरडे भएको कारणले, त्यही भएर आज यस्तै सिम्पल खुवाउने साधारण। फाइनली हामीले भात खाइसक्यौँ। मैले चाहिँ अघि नै खाएँ, मैले देखाइनँ। एलिसालाई चाहिँ भर्खर दिएछु, पाहुनाहरूलाई उतै भित्र लगिदिएँ। अकबर कस्तो दामी हुन्छ नि है।
मिठो छ।
तपाईँहरूलाई म यो अकबरेको बारेमा भन्छु, यति मिठो थियो कि यो मैले तपाईँहरूलाई खाएको देखाउन पाइनँ, सरी, किनकि मेरो मोबाइलमा ब्याट्री नभएको कारणले गर्दाखेरि नि देखाउनु पाइनँ। तर तपाईँहरूलाई म यो अवश्य देखाउँछु एक दिन चाहिँ खाएको। चुराम फेरि सुनेर नहाँस्न ल, मिठो छ नि।
मिठो छ, मिठो छ कबारे।
मैले पकाएको मासु चाहिँ झन् मिठो होला नि। मैले अघि नै भन्थेँ है, नातिनी त अमिलो मात्रै खाइन्छ है। त कतिमा पढ्छेस्? यता हेर न है। पानीको ट्याङ्कीहरू रहेछन्, धानको टेलीहरू
कतिमा पढ्छ भनिदेऊ त।
वानमा अरे। हामीले यहाँ धन्दा पनि भेला पर्छ अब गर्ने। सब्जीहरू उब्रेछ, मामु उब्रेको छ होइन। अब धन्दाहरू गर्छु।
तिम्रो क्लास फ्रेन्डको नाम के हो सानो?
यसले यहाँले तेरो त नगर नगर, यसले किन त बाठो हुन्छ बिज्ञान धेरै ले पर्दैन। अन्त यो साथी हो, यो इत्रो इत्रो सिगाने भएर यहाँ हेर्नुहोस्, यो खुकुरीले सुम्निमालाई काट्छु भनेर गइसक्यो। यत्रोमै यति साह्रो रिस राम्रो होइन छोरो। यहाँ त तेरो लागि खुकुरी तँलाई मासु काटेर पारिदिन्छ अरे यसले छिनाएर भनिसक्यो यहाँ। अँ लिएर प्लिज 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 साथी हो गाइज,
लु त छोडिदिनु त, हेरौँ खैयालाई पनि यसको दम।
नगरे त्यस्तो गर्नु हुँदैन क्या, अहिले सानो फटाउनु। विज्ञान हेर मम्मीले हेरेको खै छोड, म कुटिदिन्छु, म कुटिदिन्छु, छोड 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 त, म कुट्छु, छोड न, म
रिस नउठा विज्ञाने।
आयो विज्ञान छोडे भन्दैछु नि फेरि म धेरै।
लु त हेरौँ त कतिको रहेछ, लुछु त। ए
ओइ यहाँले भन्दैछु,
म यत्रो तेरोमा
छिटो खोस्।
यही खोजेको होइन तैँले?
कति डह्रो समात्दो रहेछ
झन् नकुटी नकुटी उसलाई त माया गरेर भनेको त मुखले त सुन्दैन पो त।
खै
अनि खाइनस् भनिरहेको छु त, कसैले
किन अगाडि नै कुटिसकिस् होला होइन?
कुटेको थिइनँ, अङ्कललाई सोध्नु त्यही हुन्छ अङ्कल।
किन त्यो त चाहिँ भन्नु हो बिना काममा। यसले खाएको थिएन मैले देखिरह, तैँले पनि त खाएर लगेछस्।
ए म त कस्तो रिस उठ्छ हौ, फ्रिज खोलेको आएको छु, फिस गरेर नि तैँले को खाइस विज्ञान मात्रै भनेको
त्यो त उयो अर्को छ नि त त्यहाँ।
लुको यो
भयो धेरै नबाजिराख। झन्डै सुम्निमाको आज यो खुकुरीले मासु चकना चकना भएको रिस पनि।
को खाने हौ?
के जाने?
किन चाहिँ जिस्काएको त? सुम्निमाले जिस्काएर हौ।
ल प्रिन्सलाई छोडिदिनु, विज्ञानलाई छोडिदिनु। म चाहिँ कति साह्रो उयो हौ। म निस्किहाल्नु त कोसँग सुत्छे।
बिहान उठ भन्दैछु अहिले।
साथीहरू मलाई चाहिँ यसलाई घरदेखि निकालिदिनु भन्दैछ होइन। लु त हेर त छु त।
अहिले बिहान यता आइज।
साथीहरू यसले घर खोलेको अरे आफै लड्न आइसक्यो तर घर खोलिँदैन।
ला त्यो फुटोस् मात्रै न।
हान्छु है तर विज्ञान बिना काममा कुरा खेल्दैन।
खालास रहेछ।
भनेर रुँदैछ तपाईँको छोरा अनाथ।
म माया गर्छु माया गर्छु, यहाँ आइज लु आइज।
कसरी माया गर्दैन अरे।
यसले छोरी अहिले विज्ञान सल्टिनीको अगाडि लाज हुँदैन तँलाई? ल वा दिँदैछौ भान्जीले हेर्दा टिपेर आऊ आऊ मेरो छोरी आऊ। कसलाई त भनेको पढाइ न दिन्छु भने।
गर्दैछ नि त नि फेरि।
हेर्छ उयो लुगा उयो गर। अनि यहाँले हेले। फाइनली मैले मेरो छोरालाई माया गरेर बोक्दैछु।
कपालको हालत कस्तो छ, माया गरेको है अब मेरो छोरालाई साह्रै यो माया उसलाई गर्दिनँ भनेर रुको रुको छ, माया गरेको बोकेर। माया यसै मर्छ कि माया जन्ती लिएर आऊ होइन। अब फकिसक्यो, यो मायाको कमी भएको छ अरे नि त हाम्रो माया गरेको। अब सानो बच्चा दुध खाए जस्तो एक्टिङ गर्नुहुँदैछ। ल भयो, अब चाहिँ भयो, रुँदैन है मेरो छोरो। आमै नै बोकेको अरे भान्जीले मामालाई।
भयो नाक चिम्पाङ
कति माया छ एकअर्कामा। बिगार्न चाहिँ हाँस उठेको र त्यसले होइन बोके।
होइन, मामा पनि खुसी भइसक्नु भइसक्यो।
माया सबैले गरेको नि त, त्यही भएर। कहाँ गएको?
कता गएको?
खैनी किन्न अरे।
गारैले मलाई
च्वासै च्वासै आइडी करैले मलाई च्वासै च्वासै।
छैन नि शैली हाम्रो रिकमको घुमाउरो जुङ्गा मेरो प्रियतमको I high.
आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छौँ। को कोले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनु होला र कमेन्ट लाइक पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भ्लगमा भेटौँला।
सबै भिडियो हेरिदिनु होला।
Bye bye.
Bye bye.